सर्वप्रथम प्रेस विज्ञप्ति मार्फत आयो यो कुरो। आदरणीय पत्रकार मित्रज्यू, जिल्ला सुनसरी साबी 5 कन्या 5 हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउरालीको सेउती खोला र अधेरी खोलाको दोभानमा पर्ने शुद्ध बगर अति संवेदनशील स्थानमा मिति 2065 साल 12 महिना 16 गते घर टहराहरू बनाई बसोबास 100 घर परिवार बसिरहेको अवस्थामा यो जग्गा वन क्षेत्रभित्र पर्छ भनी सोही सालमा बिहान 7 बजेको समयमा स्थानीय बाल ऋषिदेव उपभोक्ता समितिको अगुवाईमा इलाका वन रेन्जर पोस्ट र धरान इलाका प्रहरी कार्यालय प्रशासन लगायत पानबारा वन उपभोक्ता समिति र धरान 15 का उपभोक्ता समिति लगायत समिति राजनीतिक दल समेतको मिलोमतोमा सेउती र अधेरी खोलाको दोभानमा बस्ने 100 परिवार घरहरू यो जग्गा बगर वन क्षेत्रमा पर्छ भनी आगजनी गरी आगोबाट जलाई खरानी पारिदिएको हो। सो उक्त बस्तीमा त्यस बेला हामी माओवादी हौँ भन्दै हुल हुज्जत आई 100 घर बसोबास गरेकाहरूको घरहरूमा आगो लगाई आगोबाट जली नष्ट भएको हुँदा 100 परिवारको बस्ने सुत्ने खाने घर टहरा नभएको हुँदा सोही ठाउँमा बसोबास गर्ने सुकुम्बासी परिवार साथ आई नेपाल बसोबास बस्ती संरक्षण समाजको अगुवाईले सोही आगजनी गरेको ठाउँमा अवलोकन गरी भएका सङ्घ संस्था सङ्गठन जम्मा गरी पारी धरान 15-8 को बिचमा रहेको इलाका वन कार्यालय रेन्जर पोस्टमा जम्मा भेला पारी धनजन र मानवीय क्षति विषयलाई लिई सो रेन्ज पोस्टमा बसी व्यापक छलफल गरी सो छलफल 4 दिनपछि आगजनी गरेको ठाउँमा नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिको अगुवाईमा पुनर्वास गराउने, क्षतिपूर्तिको सवालमा वन कार्यालयबाट घर बनाउनको लागि केही काठ उपलब्ध गराइदिने, अरू बाँकी यथासक्दो बस्तीवासी सुकुम्बासीहरूलाई घर बनाउन सहयोग गर्ने भनी उपस्थित भएका सङ्घ संस्था राजनीतिक दल बसी छलफल भई निर्णय गरी सोही साल महिनादेखि पुनः दोस्रो पटक 100 घर परिवारबाट घर बनाई विस्थापितलाई स्थापित गराई सोही परिवार बसोबास गरेका थिए। 3 वर्षपछि माओवादीका केही नेता हुने पार्टीबाट हामी हाम्रो बसोबास गरेका 100 घर माओवादीका नेता हुँ भन्ने चतलुङ नेतृत्वमा घर भत्काउन जेसिबी साथमा लिई आई सुकुम्बासी बसेका उक्त स्थानका 100 घर भत्काइदिएको हो। सो परिवार बिचिली भई उक्त ठाउँबाट हामी बस्तीवासी सुकुम्बासीहरूलाई हाम्रा घर टहरा भत्काई हामीहरूलाई उक्त स्थानमा बसोबास गर्न नदिएपछि कोही मानिस आफ्नो परिवार लिई केही वडामा ठाउँसारी भई घर भाडामा बस्नमा बाध्य भएका छन्। केही सुकुम्बासी मानिसहरू कालगतिबाट मृत्यु भए, निजका जीवित सन्तान बिचिल्ली भई घरविहीन भई दुःख कष्टको जीवन बिताइरहेका छन्। त्यसपछि हाल आई कुनै कोही सुकुम्बासीहरूले मजदुरी हाजिरी गरी छोराछोरीको र आफ्नो पेट काटी रुपियाँ सञ्चित गरी बाँसको टाटी र जस्ता लगाई पूर्ण घर बास बनाउन सुरु गर्न लागि गर्दा सोही ठाउँमा वडा अध्यक्ष मनप्रसाद लिम्बू र सोही ठाउँका टिएलओका अध्यक्ष भन्ने कविराज याख्खाको मिलोमतोमा हामी सुकुम्बासीहरूबाट घर टहरा बनाई बसोबास सुरु गर्न खोज्दा अथवा सुरु गर्दा निजहरूले धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङसँग छलफल सरसल्लाह गरी कविराज याख्खा र मनप्रसाद लिम्बूको अगुवाईमा हामीहरूलाई त्यस ठाउँमा घर बनाई बस्न नदिने र सो त्यस ठाउँमा बहुसांस्कृतिक पार्क स्थापना गर्ने निर्णय गरिएको छ। सोही सुकुम्बासीहरू बसोबास गरेको ठाउँमा फलामको खम्बा ठोकी तार जालीको घेराबेरा लगाएको छ। हामी बस्तीवासीलाई ललाइ फकाई कच्ची बाटोदेखि पश्चिम दक्षिणतर्फ 65 फिट नापी तपाईँहरू घर परिवार 50 घर परिवार हुनुहुन्छ अथवा कति हुनुहुन्छ बसोबास गर्नु भनी सोही ठाउँमा बस्ने चन्द्र भुजेलले लेखेको सहमतिको कागज जीवितै छ। सो प्रमाण श्री पत्रकार महोदयहरूलाई प्रेस विज्ञप्ति मार्फत पेश गर्नेछौँ। हामी 100 घर परिवार बसोबास गरेको स्थानीयको घर घरमा पानी, बिजुली, नेपाल सरकारबाट प्राप्त गरेको भूमि आयको निस्सा प्रमाणपत्र समेत हामीहरूलाई प्राप्त भएको हुँदा हामी सुकुम्बासीहरूलाई राजनीतिक दलबाट ललाइ फकाई सही छाप समेत गराएको हुँदा उक्त ठाउँमा बसोबास गरेका सुकुम्बासीहरूलाई आगजनी गरी गराई उठिबास गराएको हुँदा यस स्थानमा सुकुम्बासी बसोबास गरिरहेकाहरूलाई पुनः दोस्रो पटक नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसरी जिल्ला समितिको पहलमा उठिबास भएको पुनः बास गराउनको लागि यसै प्रेस विज्ञप्ति मार्फत सर्वसाधारण जनता सम्पूर्ण नेपालभरिका बसोबास गरेका सुकुम्बासीहरूको समक्ष खबर पुगोस् भनी यसै प्रेस विज्ञप्ति मार्फत विनम्र अनुरोध गर्दछौँ। ल, यसमा हामीले प्रेस विज्ञप्तिमा गरेको यी कुराहरूलाई चाहिँ टुङ्ग्यायौँ। अब यसमा तपाईँको नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिका अध्यक्ष श्री थामसेन लिम्बूको जिल्ला समितिबाट चाहिँ यो प्रेस विज्ञप्ति सुनवाईबाट मैले अनुमोदन लिएर प्राप्त गरेँ, सुनाए पनि हजुरहरूलाई। यसमा बसोबास गर्ने सुकुम्बासीहरूको सङ्ख्या हालको लागि अहिले को कता छन्, को कता छन्, बिचिली भएका छन्, 42 जनासम्म अहिलेको हाम्रो चाहिँ नाममा आएको प्रमाणमा यसै प्रेस विज्ञप्ति मार्फत लेखी सहीछाप गरी टाइप गरी पत्रकार ज्यूहरूलाई अनुरोध गर्दछु। यसमा अलिकति गरिब दुखी र सुकुम्बासीको पहलमा बढी अघिका साथीहरू, कति पुराना साथीहरू पनि हुनुहुन्छ, उहाँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। नेपाल बसोबास सुकुम्बासी समस्या समाधान आज होइन, बिसौँ तिसौँ वर्ष तारा सुब्बा, तिलक राई, मनोज म्याङ्गो, ध्यानबहादुर राईको पालादेखि सुकुम्बासीको हितको लागि र अधिकारको लागि उहाँहरू मेयरज्यूले पनि धेरै पहल गरेर बसोबास गराएका हुन् र तथ्य सत्य कुरा बुझी अब यो सुकुम्बासीहरूको लागि विस्थापितलाई स्थापित गराउनको लागि यहाँहरू पत्रकार महाशयहरूले जोड गरिदिएर के गर्नुपर्छ तपाईँहरूले संरक्षण गरिदिनु भनेर विनम्र अनुरोध नेपाल बसोबासबाट हामी गर्दछौँ।
तपाईँ चाहिँ सचिव हुनुहुन्छ?
हजुर, जिल्ला सचिव गणेशराम भुजेल।
विशेष गरेर आज पत्रकार मित्रज्यूहरूलाई यो आज किन यो पत्रकार सम्मेलन गर्नु परेको भनेर भन्दाखेरि यहाँ अब हाम्रो सुकुम्बासी बस्तीका मित्र अब दाजुभाइहरू साथीभाइहरूलाई एउटा आपत पर्यो, समस्या पर्यो र अन्याय पनि भएको छ। र त्यो अन्याय बावजुद हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसरीको अध्यक्षको नाताले तपाईँहरूले म धन्यवाद पनि दिन चाहन्छु। र दुई शब्द मैले राख्नु खोजेको के हो भनेर भन्दाखेरि यो बस्ती जुन सुन्दर बस्ती भन्ने जुन छ धरानको 5 नम्बर वार्ड पर्छ, तल सेती खोलाको किनारमा छ, जङ्गलको छेउमा छ। अब यसमा 2045 सालदेखि बसोबास गर्दै आएको बस्ती जम्मै 105 घर थियो। 105 घर हुँदाहुँदै पनि वन उपभोक्ता समिति र वन समिति र वन विभाग मिलेर 65 सालमा आगोजानी गरेको थिए। त्यो बस्तीलाई हटाउनुलाई हाम्रो वनभित्र पर्यो, यो बगानमा बसेको होइन, हाम्रो जङ्गलभित्र परेको छ भनेर यो वन समितिको अध्यक्ष र वन विभाग मिलेर आगोजानी लगाएको थियो। त्यसमा हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजले पछिल्लो चरणमा विभिन्न सङ्घ संस्था मिलेर र हाम्रो सङ्गठन लागेर हामीले पहल गर्दै जाँदाखेरि 2065 सालमा हामीले फेरि पुनर्वास गराएको थियौँ। पुनर्वास गराएको मध्येबाट आज 42 घर रहेको थियो। 42 घर मध्येबाट पनि अहिले हालमा आएर पार्टीकै साथीहरूले अब त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ मानप्रसाद लिम्बूज्यू र लगायत त्यहाँ एउटा देवान भन्ने उपभोक्ता टिएलको अध्यक्षज्यू र हाम्रो अहिले तत्कालीन मेयर हर्का राज राई लगायत यी एमालेकै साथीहरू पनि, प्रदेशका साथीहरू पनि सुन्दैछु, सभासदहरू मिलेर ती बस्तीमा आज बस्ती घेरेर जाली लगाएर अनि त्यहाँ घर बनाउनु, त्यो झुप्रो बनाउनु नदिएर आज धुमचक्कर भएको छन्। त्यहाँ अब एउटा एक किसिमको त्यो तहल्का मचाएर आएका छन् है। अब त्यो के तहल्का हो भनेर भन्दाखेरि अब त्यो जमिनमा एउटा बहाना पारेर के संस्था राख्ने भन्ने बहाना पारेर साथीहरूले घर बनाएको, गरिबहरूले घर बनाएको पनि झुप्री पनि पटक पटक डोजर लगाएको पनि रहेछ त्यहाँ पार्टीका साथीहरूले नै, होइन। त्यसो भएको हुनाले घर बनाउनु नदिने बसिरहेको दुई चार घर छ अहिले, 8-10 घर होला त्यहाँ सायद। अनि नबसेका साथीहरू त्यो घर बनाउनु पनि नदिएका साथीहरू चाहिँ अहिले भाडामा बसिरहेका छन्, एकदम नाजुक अवस्थामा छन्। अब धुङ्गो गिटी कुटेर खाने साथीहरू छन् त्यहाँ। त्यसो भएको हुनाले आज यो पत्रकार सम्मेलन नगरी नहुने हाम्रो सङ्गठनले ठहर गरेर तपाईँहरूलाई मैले अनुरोध गरेको हो जिल्ला स्वयंसेवीको तर्फबाट। र तपाईँहरूले मैले यति भन्दै अब तपाईँहरूले पनि यो राष्ट्रव्यापी अथवा देशव्यापी अथवा समाजप्रति दायित्वको साथ सम्झेर अथवा सहयोग गर्नुहोस् अथवा गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। र यहाँ पीडित मित्रहरू, यहाँ चेलीबेटीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। त्यसले गर्दा अब यो मुद्दा अस्ति 6 करोड रुपियाँ प्रदेश सरकारले बजेट पनि लिएर आएको थियो अरे। अब त्यो एउटा मुद्दा हामीले त्यो विशेष गरेर अहिले पुनर्वेदन भनौँ न, पहिलाको पुनर्वेदन अहिले उच्च अदालत भन्छ, त्यहाँनिर चाहिँ एउटा ऊ पनि दिएको छौँ, निवेदन पनि चढाएको छौँ। त्यसले गर्दा त्यो 6 करोड पनि विवाद भएर फर्क्यो भन्ने खालको सुनियो। र यिनीहरूको गम्भीर यी पार्टीकै साथीहरू हिजो मत यहीँबाट लाने अनि आज यहीँबाट रोल खेलेर फेरि विस्थापित गराउने काम गरिरहेको छ। विशेष गरेर अब म त्यहाँ कङ्ग्रेस पार्टीको त मैले देखिनँ त्यहाँ साथीहरू, विशेष गरेर हाम्रो एमालेका साथीहरू र नेकपा माओवादीका साथीहरूको नाम आएका छन्। अब त्यसमा अब के हो गर्नु खोजेको चाहिँ के हो, अब उनीहरू पनि सुकुम्बासी नै हुन्, त्यो बस्तीका साथीहरू, त्यहाँ वार्ड अध्यक्षज्यू पनि सुकुम्बासी नै हुनुहुन्छ त्यो बस्तीमै, अनि पिएलओको अध्यक्षज्यू पनि त्यहाँ हो आफ्नै घर त्यहाँ छन्। र ती साथीहरूले त्यही सुकुम्बासीमाथि सुकुम्बासीलाई नै अत्याचार गर्ने अब गरिरहेको हुँदाखेरि हाम्रो सङ्गठनले आपत्ति जनाउँदै विशेष गरेर राष्ट्रव्यापी हामीले यो मुद्दा अथवा यो अब भोलि गएर यो केस त्यो विस्थापितलाई स्थापित गरिएन भने अथवा त्यो साथीहरूले भोलिको कुरा सोचेन भने यो अलिक त्यो रूप अर्को लिन्छ भन्ने कुरो मैले सोचेको छु र हुन्छ पनि, हामी राष्ट्रव्यापी लान्छौँ यो कुरोलाई भन्दै तपाईँहरूको माथि म अहिले धेरै त म बोल्नु चाहिनँ। र यो समस्या छ, यो समस्याले तपाईँहरूले राम्रोसँगले संरक्षण गरिदिनु अथवा जनताको माझमा पुर्याइदिनुहुन्छ कि भन्ने अनुरोध गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। मेरो नाम थम्से लिम्बू।